सुर्खेतमा 16 वर्षीया इनिशा विकको मृत्यु प्रकरणमा पक्राउ परेका नाबालकहरूको बयान सकिएको छ। बलात्कारपछि हत्या गरिएको आरोप लागिरहेको उक्त घटनामा संलग्न भएको भन्दै पक्राउ परेका चारजना नाबालकमध्ये 16 वर्षीय किशोरलाई फागुन 23 गते घटनास्थलबाटै प्रहरीले पक्राउ गरेको थियो। अन्य तीनजना नाबालकहरूलाई भने फागुन 24 गते पक्राउ गरिएको हो। गोरभाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भएकी इनिशा विक हाल परिवारसँग वीरेन्द्रनगर नगरपालिका 1 मा बस्दै आएकी थिइन्। फागुन 23 गते बिहान करिब 6 बजे ट्युसन पढ्न जाने भन्दै घरबाट निस्किएकी उनी बिहान करिब 9 बजेतिर वीरेन्द्रनगर नगरपालिका 4 को उत्तरतर्फ पर्ने जनजागरण सामुदायिक वन क्षेत्रमा अचेत अवस्थामा फेला परेकी थिइन्। स्थानीयले फेला पारेपछि उनलाई प्रदेश अस्पताल सुर्खेत लगिएको थियो, तर अस्पताल पुर्याउने बित्तिकै चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। इनिसाको मृत्यु भएपछि उनका परिवार तथा आफन्तहरूले सामूहिक बलात्कारपछि हत्या गरिएको आरोप लगाउँदै दोषीमाथि कडा कारबाहीको माग गरेका छन्। परिवारकै उजुरीका आधारमा प्रहरीले फागुन 24 गते अन्य तीनजना नाबालकहरूलाई पनि नियन्त्रणमा लिएको थियो। प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गरिरहेको यस घटनामा पक्राउ परेका नाबालकहरूको बयान सकिएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार मुख्य आरोपित 16 वर्षीय किशोरले भने इनिसासँग आफ्नो प्रेम सम्बन्ध रहेको बयान दिएका छन्। उनले दिएको बयान अनुसार उनीहरूबीच यौन सम्बन्ध हुँदा इनिसा बेहोस भएको र अत्याधिक रक्तस्राव भएपछि अस्पताल लैजान साथीहरूको सहयोग माग्न आफूले फोन गरेको बताएका छन्। यता अन्य तीनजना नाबालकहरू भने आफूहरू बिहान 8:30 बजे मात्रै घटनास्थल पुगेको बताएका छन्। उनीहरूको भनाइ अनुसार मुख्य अभियुक्तले बारम्बार फोन गरेर बोलाएपछि मात्रै उनीहरू त्यहाँ पुगेका थिए। प्रहरीले अध्ययन गरेको सीसीटीभी फुटेजमा पनि बिहान करिब 6 बजेतिर इनिसा र ती 16 वर्षीय किशोर मात्रै सँगै गएको देखिएको छ। एक प्रहरी अधिकृतका अनुसार फुटेजमा उनीहरू हात समातेर गएको देखिन्छ। नजिकैका स्थानीयले पनि उनीहरूलाई दुईजनालाई मात्रै सँगै देखेको बताएका छन्। प्रहरीले अध्ययन गरेको अर्को सीसीटीभी फुटेजमा भने अन्य तीनजना नाबालकहरू बिहान 8:30 बजे मात्रै घरबाट निस्किएको देखिएको छ। प्रहरीका अनुसार ती किशोरले फोन गरेर बोलाएपछि उनीहरू घरबाट हतारिँदै निस्किएको जस्तो देखिन्छ। यद्यपि पक्राउ परेकाहरूले दिएको बयान सही हो या झुट हो भन्ने विषय पोलिग्राफ परीक्षणबाट पत्ता लगाउने तयारी भइरहेको छ। घटनाको थप वैज्ञानिक अनुसन्धानका लागि नेपालगञ्जबाट पोलिग्राफ विशेषज्ञ टोली पनि खटाइएको छ। उक्त परीक्षणले व्यक्तिले सत्य बोलेको हो कि झुट बोलेको हो भन्ने विषय पत्ता लगाउन सहयोग गर्ने बताइएको छ। यसैबीच मृतकका परिवार र आफन्तहरूले भने इनिसामाथि सामूहिक बलात्कार भएको दावी गर्दै दोषीलाई आजीवन कारावास वा मृत्युदण्ड दिनुपर्ने माग गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक मोहनजङ बुढा थापाले घटनाको अनुसन्धान अझै जारी रहेको बताएका छन्। उनका अनुसार विभिन्न फरेन्सिक रिपोर्टहरू आउन बाँकी रहेकाले अनुसन्धान टुङ्गिन अझै करिब एक हप्ता लाग्न सक्छ। प्रहरीका अनुसार घटना सम्बन्धी मोबाइल फोन, घटनास्थलबाट सङ्कलन गरिएका विभिन्न प्रमाणहरू फरेन्सिक परीक्षणका लागि पठाइएको छ। केन्द्रीय विधि विज्ञान प्रयोगशालामा टक्सिकोलोजिकल तथा बायोसेरोजिकल परीक्षणका लागि नमुनाहरू पठाइएको प्रहरीले जनाएको छ। ती सबै रिपोर्ट प्राप्त भएपछि र तिनको विश्लेषण तथा तुलना गरेपछि मात्रै प्रहरीले घटनाबारे स्पष्ट निष्कर्ष निकाल्ने बताइएको छ। यस घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयले छुट्टै टोली गठन गरेर काम गरिरहेको छ। साथै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी लगायतका विभिन्न विशेषज्ञ टोलीहरू पनि अनुसन्धानमा खटिएका छन्। नेपालगञ्जबाट आएको अर्को टोलीले सीडीआर अर्थात् कल डिटेल रेकर्ड विश्लेषण गर्ने काम गरिरहेको प्रहरीले जनाएको छ। उता भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्य नेतृत्वको टोलीले प्रदेश अस्पताल सुर्खेतमा पुगेर पोस्टमार्टम गरेको थियो। पोस्टमार्टम रिपोर्टमा जबरजस्ती करणी हुँदा मृतकको संवेदनशील अङ्ग च्यातिएको र अत्यधिक रक्तस्रावका कारण मृत्यु भएको हुन सक्ने उल्लेख गरिएको छ। रिपोर्टमा जेनाइटल भागमा गम्भीर चोटपटक लागेको उल्लेख गरिएको छ। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार यौनाङ्ग हाइमनदेखि पाठेघरसम्म चोट लागेकाले अत्याधिक रक्तस्राव भएको देखिएको छ। यस आधारमा प्रहरीले 16 वर्षीय मुख्य अभियुक्तले जबरजस्ती करणी गरेको हुन सक्ने आशंका गरेको छ। यद्यपि चिकित्सकहरूले पोस्टमार्टम रिपोर्टमा प्रारम्भिक कारण उल्लेख गरिए पनि भिसेरा परीक्षणको अन्तिम रिपोर्ट आएपछि मात्रै मृत्युको यकिन कारण पुष्टि हुने बताएका छन्। प्रहरीका अनुसार सबै फरेन्सिक।
रिपोर्ट प्राप्त भई तिनको विश्लेषण गरिएपछि मात्रै घटनाबारे अन्तिम निष्कर्ष सार्वजनिक गरिनेछ।